हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु, पानी परेर हल्का अबे ठिक छु। आजको यस भिडियोमा चाहिँ विशेष गरी यो आउँदै गरेको अप्रिल इन्टेकको चाहिँ 2025को चाहिँ अप्रिल इन्टेकको सिओईहरू कहिले आउँछ भन्ने खालका प्रश्नहरू एकदमै धेरै आइरहेका थिए युट्युब च्यानलको भिडियोहरूमा, कमेन्टमा। यो अप्रिल इन्टेकको सिओई चाहिँ कहिले आउँछ, सिओई आउने सम्भावनाहरू के कस्तो हुन्छ, के कारणले चाहिँ मुख्य गरी चाहिँ कस्ता विद्यार्थी, कस्ता स्टुडेन्टहरूको चाहिँ रिजेक्ट हुन्छ, सिओई चाहिँ रिजेक्ट हुने सम्भावना हुन्छ भन्ने कुराहरू मैले जानेको, बुझेको, भएको कुराहरू आजको यस भिडियोमा रहेर गर्नेछु। म पनि यो अघिल्लो अप्रिल इन्टेकमा आएको भएकाले यो अप्रिल इन्टेकको बारेमा मैले जानेका, भएका र बुझेका कुराहरू चाहिँ तपाईँहरूलाई म भिडियोमा सेयर गर्न गइरहेको छु। भिडियो हेर्दै गर्नु होला है त। यति बेला चाहिँ एकदमै धेरै चाहिँ सिओईहरू चाहिँ कुरिराख्नु भएको होला, तपाईँहरू पनि त्यही कुर्नेभित्र पर्नुहुन्छ होला एउटा, होइन? कुर्नलाई एकदमै कुर्नलाई चाहिँ दिन जानलाई चाहिँ सिओई एप्लाई गर्नुदेखि सिओई नआउन्जेलसम्म चाहिँ दिन गनेर, दिन गए रात कसरी जाने, रात गए दिन कसरी बित्ने खालको चाहिँ समस्या हुन्छ। तपाईँलाई मात्रै भएको होइन, त्यो मलाई पनि हुन्थ्यो र भोलि अरूलाई पनि हुनेछ र अहिले तपाईँहरूलाई पनि भइरहेको छ है। कसरी कुर्न चाहिँ गाह्रो हुन्छ भन्दाखेरि चाहिँ मेरो अनुभव चाहिँ के छ भन्दाखेरि चाहिँ जतिखेरदेखि पढ्न लाग्यो त्यतिखेरदेखि चाहिँ अब छरछिमेक आफन्तले थाहा पाउने, अनि त्यहाँबाट जापान जान लाग्दैछ पढ्दैछ भनेपछि अनि त्यहाँबाट भिजा लाग्ने कहिले हो, उड्ने कहिले हो भनेर अब सिओई आउन पाएको छैन, उड्ने कहिले हो ह्यान त्यान भनेर चाहिँ सोध्ने गरिन्थ्यो। अनि त्यस्तोमा चाहिँ मलाई एकदमै रिग्रेट लाग्थ्यो। तपाईँहरूलाई नि अब त्यो बेकार भनेछु, अरूलाई नभए पनि तयार गर्नुपर्ने रहेछ भन्ने खालको नि लागिरहेको होला। अनि अर्को कुरा भनेको चाहिँ जापानमा बस्ने भिडियो बनाउनेहरूले टिकटकमा, युट्युबमा हालेका सिओईको बारेमा, अरू अरूको बारेमा हालेका भिडियो हेरेर चाहिँ अलिकति दोधार जस्तो नि हुन्छ होला। अब कहिले कहिले सिओई धेरै आउँछ भन्नुहुन्छ, कोही धेरै आउँदैन भन्नुहुन्छ, रिजेक्ट हुने यस्तो कारणले रिजेक्ट हुन्छ भन्नुहुन्छ। मेरो पनि त्यस्तो गल्ती थियो, अब रिजेक्ट हुने हो कि भन्ने नि लागेर रातभरि निन्द्रा नलाग्ने, निदाउन नसक्ने खालका समस्या नि आइरहेको होला। तपाईँहरूले त्यसबारेमा चाहिँ एकदम चिन्तै लिनु पर्दैन। अप्रिल इन्टेक जस्तो राम्रो, अप्रिल इन्टेक जति धेरै सिओई आउने इन्टेक भनेको अरू छँदै छैन। तपाईँहरूले एकदमै बेस्ट इन्टेकमा चाहिँ एप्लाई गर्नुभएको छ, एकदमै ढुक्क भएर बस्नु होला। तपाईँले सोचे भन्दा चाहिँ एकदमै राम्रो चाहिँ सिओई आउनेछ यो अप्रिल इन्टेक चाहिँ। त्यो चाहिँ मेरो अनुभवले भन्छ। जस्तो अब मलाई पनि अब यति धेरै सिओई आउँछ जस्तो चाहिँ लागेको थिएन क्या। अप्रिल इन्टेकको हामीले एउटै कलेजमा 15 जनाको गर्दाखेरि अब ला धेरैको आउला, 8-9 जनाको आउला रे, अरूको फाल्दैलाले भनेको भएर त सबै 15मा 15 जनाको चाहिँ सिओई चाहिँ हामी आएर अहिले जापान पनि आएका छौँ। अरू अरू सिटीहरूको चाहिँ पनि एकदमै राम्रो आएको थियो त्यतिखेर। अप्रिल इन्टेकमा चाहिँ सोचे भन्दा चाहिँ एकदमै धेरै चाहिँ सिओई आउँछ। सबै कलेजहरू खाली भएपछि विद्यार्थी त ल्याउनु पऱ्यो नि त, विद्यार्थीहरू झमझुम चाहिँ आउन पाउनुहुन्छ। तपाईँहरू चिन्ता नगरी बस्नु होला त्यसबारेमा चाहिँ। हामी 15 जनाको मात्रै होइन, त्यतिखेर चाहिँ हाम्रो कन्सल्टेन्सीबाट एप्लाई गर्नेहरूको चाहिँ लगभग 100% नै सिओई आएको थियो र प्रायः कन्सल्टेन्सीबाट लगभग 90-100%कै रेसियोमा चाहिँ सिओई आएको थियो। आउँछ पनि यो अप्रिल इन्टेकमा चाहिँ। त्यो कतिजना 70-80 जनाले चाहिँ एप्लाई गरेको थियो हाम्रो कन्सल्टेन्सीबाट जम्मा, त्यसमा चाहिँ तिन चारजनाको चाहिँ रिजेक्ट भएको भन्ने सुनेको थिएँ, नत्र सबैजनाको चाहिँ सिओई आएर चाहिँ जापान आउन पाउनु भएको थियो। त्यही अनुसार अरू अरू कन्सल्टेन्सीबाट पनि एकदमै धेरै सिओई आएको थियो। तपाईँहरूलाई चाहिँ लाग्न सक्छ अब यति भन्दै गर्दा चाहिँ कुर्न चाहिँ एकदमै गाह्रो भइसक्यो, सिओई चाहिँ कहिले आउँछ त भन्ने कुरा चाहिँ लाग्न सक्छ। जापानको चाहिँ इन्टेकभन्दा चाहिँ सबै इन्टेक, जापानमा आउने चारवटा इन्टेकको सबै इन्टेकको चाहिँ इन्टेकभन्दा चाहिँ डेढ महिना अगाडिदेखि आउन चाहिँ सुरु हुन्छ सिओई चाहिँ। अब अप्रिल इन्टेकको भनेको चाहिँ यो फेब्रुअरी 15बाट चाहिँ सुरु हुन्छ। धेरैजसो सिटीहरूको फेब्रुअरी 15बाट सुरु भएर फेब्रुअरीको लास्टसम्म चाहिँ सबै सिटीहरूको प्राय प्राय जसरी निहोङ्गो गाक्कोहरूको चाहिँ आइसक्छ। युनिभर्सिटीहरूको चाहिँ अलिकति टाइम लाग्ने हुन्छ है। सिओई चाहिँ अनि हामीलाई कन्सल्टेन्सीले जुन अनुसार डेट भनेको हुन्छ त्यो डेटभन्दा चाहिँ अलिकति केही ढिला पनि हुनसक्छ। अब हामीलाई पनि 16-17 तारिकमा चाहिँ नागोयाको सिओई आइसक्छ भनेको थियो। हाम्रो चाहिँ 22 तारिकसम्म चाहिँ हामीले कुरेर बसेका थियौँ। त्यो किन भन्छ भन्ने, छिटो भन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन है, तर अत्याउन हो कि किन हो, उनीहरूलाई थाहा भएर हो कि थाहा नभएर हो, अलि छिटो भन्छ, तर अलिकति कुर्नुपर्छ हामीले चाहिँ। अर्को ढिलो हुने कारण भनेको चाहिँ अब अघिल्लो अघिल्लो इन्टेकहरूको उनीहरूले अनुभवको आधारमा नै भन्ने हुन्छ र अघिल्लो इन्टेकको जस्तो हुन्छ भन्ने छैन। पछिल्लो वर्ष चाहिँ अब जापानको रातो बिदा जापान पब्लिक होलिडे यस्तो उस्तो शनिबारहरू परेको, शनिबार आइतबार यहाँनिर पब्लिक होलिडे हुन्छ। अरू अरू रातो बिदाहरूमा चाहिँ अलि सिओई चाहिँ आउँदैन नि त, इमिग्रेसनहरू बन्द हुन्छ। त्यही भएर 2-3 दिन 5-6 दिन चाहिँ ढिला हुन्छ, तर सिओई चाहिँ आउँछ। तपाईँहरूले चाहिँ निहोङ्गो गाक्को जापानिज ल्याङ्ग्वेज स्कुलको लागि चाहिँ अप्रिल इन्टेकमा चाहिँ एप्लाई गर्नुभएको छ भने चाहिँ फेब्रुअरीको 15बाट 30सम्म चाहिँ निहोङ्गो गाक्कोहरूको प्राय प्राय चाहिँ सबै निहोङ्गो गाक्कोहरूको चाहिँ सिओई आइसक्छ। यो कुरा तपाईँहरूले अघि नै सुनिराख्नु भएको होला, सुन्दै पनि आइराख्नु भएको होला। यही नै हो सत्य भनेको नि। हाम्रो पनि त्यस्तै नै भएको थियो। हाम्रो पालामा पनि 16-17मा आउँछ भनेको थियो कन्सल्टेन्सीले, तर 22मा चाहिँ हाम्रो सिओई चाहिँ हामीले थाहा पाइसकेका थियौँ। सिओई के कारणले रिजेक्ट हुन्छ भन्ने कुरा चाहिँ अब यतिखेर गर्न अलिकति सार्थक होला जस्तो लाग्दैन, किनकि अब तपाईँहरूको चाहिँ अब एप्लाई भइसकेको छ। अब मैले यस्तो भनिदिउँला रे, अब मैले पनि यस्तो गल्ती गरेको थिएँ भनेर अब तपाईँहरू सिओई नआउन्जेलसम्म टेन्सनमा बस्नु होला रे, अन्त्यमा सिओई आउला रे, अब फेरि त्यो अलि त्यो भन्न अहिले उचित छैन। तपाईँहरूको लक पनि मिसेको हुन्छ धेरै जसो चाहिँ, तपाईँहरूको डकुमेन्टमा कतिको मेहनत गर्नुभएको छ भन्ने पनि हुन्छ र तपाईँले मात्रै मेहनत गरेर हुँदैन, कन्सल्टेन्सीले ब्याङ्क डकुमेन्टहरू बनाउँदा पनि कन्सल्टेन्सीको हातमा पनि हुन्छ र तपाईँको हातमा पनि फुल स्टप, कमा, ग्रामरहरू लगायत आफूले बनाउने डकुमेन्टहरू कन्सल्टेन्सीले दिएर आफूले बनाउने डकुमेन्टहरूमा चेकहरू कतिको गरेको छ लगायतका कुराहरूले पनि फरक पार्छ। म यो डकुमेन्ट स्ट्रङ बनाएको छु भनेर मात्रै हुँदैन, कतिपय डकुमेन्टहरू चाहिँ अब हामीले नदेखिकन कन्सल्टेन्सीले उताउतै मिलाएर उताउतै ब्याङ्कहरूको जस्तो डकुमेन्टहरू चाहिँ उनीहरूले नै बनाएर उनीहरूले नै एप्लाई गर्छन्, हामीले देख्न नै पाइँदैन। हामीले भनेको क्यारेक्टर सर्टिफिकेट वार्डहरूको डकुमेन्टहरू चाहिँ अब आफूले चेक गर्ने हेर्ने कुराहरू आफूले गएर सच्याउने बनाउने कुराहरू हुन्छ र आफूले मात्रै गरेको छु भनेर पनि हुँदैन, सबै कुराहरू मिल्नुपर्छ है। अब सिओई रेट चाहिँ अब भन्नुपर्दाखेरि एकदम राम्रो अप्लिन्टेको चाहिँ 90%भन्दा अबोभ चाहिँ डकुमेन्टहरूमा चाहिँ अलिकति मेहनत गर्नुभएको छ भने चाहिँ सबैको सोचेभन्दा चाहिँ राम्रै सिओई आउँछ, यति भन्न चाहन्छु। यस्तै यस्तै नै हो कुराहरू, सिओई आउँछ, धैर्य गरेर बस्नु होला। अन्य अन्य इन्फर्मेटिभ भिडियोहरू पनि आउनेछन् यस च्यानलमा, सब्सक्राइब गरेर राख्नु होला, अलिकति सपोर्ट पनि देखाइदिनु होला। अब चाँडै 1000 सब्सक्राइबरको नजिक पनि हामी पुग्न लाग्दैछौँ। तपाईँहरूले अलिकति सपोर्ट हान्नुभयो भने हामी एउटा युट्युबर बन्नको लागि एउटा लिमिटेसन हुन्छ, त्यसको लिमिटेसन पनि पुरा गर्न लागिरहेका छौँ। अब धेरै छैन, 1000 सब्सक्राइबर पुग्न पनि तपाईँहरूले अलिकति गम्बात्ते गर्नुभयो भने पुगिहाल्छ। Thanks for watching, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई गाइज, सायोनारा, माता अर्को भिडियो।